अहिले मलाई टोक्छ कि क्या हो, उता लैजाऊ डर ला। यो चाहिँ अहिलेको भाइरल डान्सर, अहिले टायर खेल्दैछ होइन। एउटा चराइ मस्त घुमिरहेको छ होइन। के हो यसको नाम थाहा भयो। हाम्रोतिर अझै नि गाईगोरु यसरी बाँध्ने चलन छ है। फुलेको केसलाई के गर्न सकियो त? कलर गर्न सकिन्थ्यो, मैले चाहिँ colour. So hello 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 family, के छ के छ के छ? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। अनि सबैजनालाई स्वागत छ मेरो हुनीकोट भ्यू पोइन्टबाट है। म चाहिँ टक्क भ्यू पोइन्टमा छु अहिले। अनि भ्यू पोइन्टको यस्तो छ अवस्था। यो झन्डा च्यातिएछ, अरू झन्डा चाहिँ राम्रै रहेछ होइन। अनि यहाँ यो भ्यू पोइन्ट भइहाल्यो। यहाँबाट चाहिँ स्याङ्जा बजार, गोम्ती, बाँडखोला यस्तो देखिन्छ है, देख्न सक्नुहुनेछ। यो यताको साइड भयो, यता चाहिँ देखिन्छ पुतली बजार नगरपालिका 13 है, लामपाटा बजार, पुलको मुख भनौँ न, यस्तो देखिया छ यता। अनि आज चाहिँ दिन खासै खुल्यो होइन, यस्तो बादलले बादल लागिरहेछ, तर अलिअलि घाम पनि देखिएछ कता कता प्रकाश, त्यही भएर यस्तो देखिरहेछ अवस्था, देख्न सक्नुहुनेछ है। म यतै छु, अब के हुन्छ हेर्दै जाऊँ है। टक्कै यहाँ बसिरहेको छु होइन, सर्ट लगाएको गर्मी गर्मी भएको छ। मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ स्याङ्जाको दृश्य होइन। यहाँबाट देख्न सकिने भनेको मेन यही हो, टक्क स्याङ्जा बजार हेर्ने। यहाँबाट चाहिँ मेनली चाहिँ जाडो महिनामा राम्रो देखिन्छ होइन। यताको साइड चाहिँ त्यो लामपाटा बजार हो मेरो पछाडिको। यहाँबाट एकदम राम्रो। आज दिन चाहिँ त्यति राम्रो खुल्यो छैन नि त, अनि त्यही भएर यस्तो देखिरहेछ होइन। दिन खुलेको बेलामा चाहिँ बवालै देखिन्छ यहाँबाट होइन। टक्क जाडो महिनामा यो तल तल चाहिँ सबै बादलले ढाक्छ, अनि यता पर पर चाहिँ यो बादल, अहिले बादलले छेकेको ठाउँतिर चाहिँ हिमालहरू छ। अनि हिमालमा घाम परेको एकदम राम्रो देखिन्छ दृश्य होइन। अहिले चाहिँ म यहाँ बसिरहेको छु, गर्मी गर्मी भएको छ। अहिले चाहिँ मध्याह्नको 12 बजिसक्यो। अब अगाडि के हुन्छ थाहा छैन होइन। अब यहाँ बस्छु एकछिन। यहाँ माथितिर पिङहरू पनि छ, पिङतिर चाहिँ अरू मान्छे छन्, त्यही भएर म यहाँ बसिरहेको छु होइन। अब एकछिन यहीँ बस्छु, यहीँ छु एकछिन म। अब एकछिन बसेर टक्क जानुपर्ने हुन्छ है त। यस्तो पनि व्यवस्था छ है। त्यहाँ माथि चाहिँ पिङमा एकजना मान्छे खेलिराख्नु भएको छ। यो चाहिँ आउने बाटो भइहाल्यो। यो चाहिँ बस्नलाई कुर्चीहरूको पनि व्यवस्था छ। यता माथितिर कटेज, झन्डाहरू छ यहाँ। यताबाट चाहिँ यस्तो देखिरहेछ अवस्था। ठिक छ, अब एकछिन बसौँ, रमाइलो गरौँ, अनि त्यसपछि निस्किनुपर्छ यहाँबाट होइन। ठिकै छ। अब तपाईँहरूलाई पनि हुनीकोट भ्यू पोइन्ट घुम्न आउनु मन छ भने स्याङ्जा बजारबाट नजिकै छ यो, जम्मा 5 किलोमिटर, हिँड्दै पनि आउनु सकिन्छ होइन। अब तपाईँहरूले चाहिँ आफ्नो साधन भए त सजिलो भइहाल्यो, नत्र स्याङ्जा बजारमा टेम्पोको पनि व्यवस्था छ, टेम्पो लिएर पनि आउनु सक्नुहुन्छ। यहाँ मजाले घुम्न सक्नुहुनेछ। अनि यहाँ वरिपरि चाहिँ यस्तो बवाल पुरै हरियाली वनै वन छ होइन। यता अलि यो डाँडाभन्दा, यो बाटोभन्दा उतापट्टि चाहिँ यहाँको हुनीकोट गाउँ भइहाल्यो होइन। ठिक छ, अब यस्तै छ गाउँघरतिर भ्यू पोइन्ट यही हो होइन। म यहीँ छु, बसिरहेको छु एकछिन, गर्मी फिल भइरहेको छ कि मलाई, त्यही भएर हो होइन। ठिक छ, अब यहीँ छु म, अब एकछिनमा जाउँला। पहिला यता नजारा हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ होइन। टक्क पुतली बजार नगरपालिका, त्यो परको लामाके फाँटो होइन, फाँटमा पुरै मकै हरियाली भएर रहेछ। पर पर देखिन्छ, फेदीखोला गाउँपालिकासम्म देखिन्छ है यहाँबाट। यताबाट चाहिँ यो थाप्ले हो के अरे, अब बादलले छेकियो होइन, ठ्याक्क त्यो बादलले छेकेको डाँडै थाप्ले हो, गौतम बुद्धको सबैभन्दा ठुलो मूर्ति भएको ठाउँ। अनि यता चाहिँ यो त्यो पारि देखेको बाटो चाहिँ डाँडा सोरा जाने बाटो, त्यो बाटो हुँदै चाहिँ तनहुँ पनि जान्छ है। त्यो बाटो डाँडा सोरा हुँदै काल्खु निस्किएर तनहुँ पनि जोडिएको छ है त्यो बाटो। अनि यता चाहिँ यो सबै पुतली बजारै भइहाल्यो, हाम्रै वडामा पर्छ, हुनीकोट वडा नम्बर 2 मा पर्छ भने यो पनि सब वडा नम्बर 2 को एरिया हो। तलको रोड चाहिँ वडा नम्बर खोलाभन्दा परको पारी चाहिँ 3 होला, खोलाभन्दा यता चाहिँ सबै वडा नम्बर 2 मै पर्छ। त्यो पर देखेको चिरुवा गाउँ भइहाल्यो, त्यो रातो पहाड वरिपरि।
यो चाहिँ हुनीकोटकै एम्बिसन हो। ल, हुनीकोटको घरहरू यस्तो छ है, टिपिकल पाराको पुरानो शैलीको हो। अहिले चाहिँ सबैले टिन हाल्यो नि त, त्यही भएर यस्तो देखिया हो। ठिकै छ, अब यस्तै छ यहाँ। यहाँबाट चाहिँ मजाले भ्यू हेरेर आनन्द लिन सकिन्छ होइन। यहाँको मेन एट्र्याक्सन भनेको चाहिँ यो स्याङ्जा बजार हेर्ने हो होइन। अब यता मुनितिर चाहिँ सबै हाल चाहिँ सुन्तला खेतीमा सबै प्रेरित हुनुहुन्छ। जङ्गलको बिचमा पनि सुन्तला खेती गर्नुभएको छ, देख्न सक्नुहुनेछ है। त्यो चाहिँ पुरा सुन्तला खेती छ। यो चाहिँ हुनीकोट भ्यू पोइन्ट आउने बाटो भइहाल्यो। त्यो परको तलको चाहिँ स्याङ्जा बजार। त्यो यो बाटो हुँदै यताउता घुम्दै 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 यो बाटोमा निस्केर सर आउने हो हुनीकोट होइन। यस्तै छ हुनीकोटतिरको हालखबर। के हजुरहरूलाई पनि हुनीकोट घुम्न आउन मन लाग्यो भने यसै भिडियो मार्फत घुम्नुहोस् अलिअलि, अनि आफै पनि स्वयं उपस्थित भएर यहाँबाट मजा लिनु होला। यतापट्टि पनि देख्न सक्नुहुन्छ पुरै सुन्तला। आजभोलि चाहिँ स्याङ्जा जिल्लामा सुन्तलाकै माग बढ्दो छ कि, सबैले सुन्तला खेती गरिरहेछन् होइन। अरू त के छ र, सुन्तला खानुहोस्, हुनीकोट भ्यू पोइन्ट घुम्नुहोस् है। यस्तै छ है अवस्था गाइज। ल, यो चाहिँ टक्क हुनीकोट भ्यू पोइन्ट भइहाल्यो होइन। यो झन्डा चाहिँ हल्का पुरानो भएछ, अब यो फेर्नुपर्ने अवस्था रहेछ। केही छैन, भन्नुपर्छ यताको साथीहरूलाई। अनि म यतै छु, देख्न सक्नुहुन्छ मेरो पछाडि टक्क चिरुवा गाउँ हो यो है, मस्त छ यता। अनि यसरी हेर्दा चाहिँ पछाडि देख्नुहुन्छ होला स्याङ्जा बजारको भ्यू होइन। यसरी हेर्दा चाहिँ यस्तो देखिन्छ स्याङ्जा। यहाँबाट हेर्ने भनेकै स्याङ्जा बजार अनि वरपरको दृश्य हरियाली। आज चाहिँ बादल लागेको भएर हिमाल चाहिँ देखिया छैन, यहाँबाट हिमाल चाहिँ मजाले देखिन्छ। तल स्याङ्जा बजार, माथि हिमाल है। अब झन्डाहरू चाहिँ लगभग लगभग सबै पुरानो भइसक्यो रहेछ। अनि इन्ट्री पोइन्ट चाहिँ यताबाट हो, यताबाट आउन सकिन्छ भ्यू पोइन्ट होइन। अनि यहाँ कटेज पनि छ, पानी पर्दाखेरि बस्ने, साथीभाइहरू रमाइलो गर्ने ठाउँ। अनि त्यहाँ पिङ भइहाल्यो, त्यहाँ चाहिँ पुलअप बारहरू पनि छ होइन। गुरुङ बिस दाइले बनाउनु भएको, गुरुङ बिस दाइको वर्कआउट गर्ने ठाउँ पनि भन्न मिल्छ यसलाई है। दाइले चाहिँ यता आएरै वर्कआउट गर्नुहुन्छ। दाइको चाहिँ म बिग फ्यान हो होइन, किनभने दाइको कन्टेन्टहरू बवाल बवाल हुन्छ। मेरो चाहिँ खासै छैन, म चाहिँ यसो ब्लगहरू हाल्छु होइन। अनि यहाँ चाहिँ पानी खाएर फ्याँक्ने ठाउँ चाहिँ यहाँ छ है। पानी खाएर जताभावी नफ्याँक्नु होला, यहाँ फ्याँक्नु होला होइन। ठिक छ, यस्तै छ है त। अझै बसौँ एकछिन, एकछिन हावा खाउँ, हावा चलिरहेछ है, त्यसपछि निस्किनु पर्ला है त। ल, यो चाहिँ हुनीकोट गाउँ हो है, बाबाले देखिएको छ होइन। यस्तो चाहिँ हुनीकोट गाउँ। यो चाहिँ यहाँको स्वास्थ्य चौकी। हजुर जानु पर्यो अब। यो चाहिँ होमस्टे होइन, त्यो माथि पनि होमस्टे हो, त्यो टक्क जङ्गल, त्यो स्वास्थ्य चौकी है। देख्न सक्नुहुन्छ, बवाल देखाएको छ है एम्बिसन टक्क लगाएर। ल, अब चाहिँ म चाहिँ घरतिर जानु पर्यो, निस्किँदैछु है म है। ल, यता चाहिँ हुनीकोटको कोट घर हो, यो कोट घर त्यहाँ छ, यता समाज घर है। यो बाटो घरहरू चाहिँ यस्तो यस्तो छ यता टक्कसँगले देख्न सक्नुहुन्छ। म छु यतै होइन, अब जानुपर्छ घर। एकछिन गयो भ्यू पोइन्टतिर घुमियो, अब चाहिँ म घर जानुपर्ने हुन्छ है त। घर जाँदैछु, बाटोमा के के हुन्छ अपडेट गर्नेवाला छु है त। दिनदिनैको पानीले रोडको अवस्था यस्तो भइसक्यो है, यस्तो छ, यस्तो भत्काउनु सुरु भइसक्यो है त। अब कति भत्किने हो थाहा छैन, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् रोडको अवस्था, नाला उता पानी रोडको बिचबाट बग्छ, गाडीलाई दुईवटा टायर हाल्ने ठाउँ पनि छैन, यस्तो छ अवस्था। ल हेर्नुहोस्, पुरै बाटो खोलेर औँसेली चाहिँ यस्तो छ, कसले काटिदिएको छ औँसेली, खासै फलेर हिँड्छ, तर रोड चाहिँ पुरै जीर्ण भयो है। ल हेर्नुहोस्, पुरै बाटो खोलिदिएर खाल्टै खाल्टो भएको छ।
अलिअलि घाम लाग्छ, धेरै पछि घाम लाग्यो आज। रोड चाहिँ यस्तो बनाइदियो है, के गर्ने। ल रोड अब बनाउँदा चाहिँ राम्रो बनाउनु पऱ्यो नेताहरू, अनि बल्ल बाटो यस्तो नहोला सायद भन्नु पऱ्यो है त। यस्तो छुचुन्द्रा उडेछ यहाँ, छुचुन्द्रा उडेपछि पानी पर्छ भन्छन्, आज नि पानी पर्ला जस्तो छ है। छुचुन्द्रा उडे उडे छ नि होइन, मेरो मोबाइलले भेट्टाएन क्या हो, तर उड्न चाहिँ उडे है। ल हेर्नुहोस् है, यस्तरी उडेछ। पानी पर्ने होला आज पनि। दिनदिनैको झरीले रोड बिग्राउने क्रम चाहिँ टन्नै भएको रहेछ है हाम्रो गाउँ जाने बाटो। यहाँ पनि यत्रो भत्काएछ है होइन, यस्तो भएको छ। अब कहिले फेरि पहिरो जाने हो, अनि फेरि बाटो बन्द होला है, गाह्रो छ है। रुखको पनि जीवन समाप्त भएछ होइन, तर पनि यसले अझै नि चरालाई बास दिइरहेछ क्या होइन, तर आफ्नो जीवन चाहिँ यसको सकियो। अब यसबाट के लेसन बुझ्ने भने हामीले आफ्नो जीवन सकियो भने अरूलाई केही दिन सकिँदो रहेछ भन्ने जस्तो लाग्यो है मलाई। सो हामीले आफ्नो जीवनमा राम्रो काम गरौँ, अरूलाई प्रेरित गरौँ होइन। अब के भन्छ, भविष्य त कसले देखाएको छ र, कति बेला मर्ने हो थाहा हुँदैन। सो जति बाँचिन्छ राम्रोसँग सबैसँग मिलिजुली बाँचौँ है, कसैको रिस राग नराखौँ कसैमाथि, सबैजनालाई समान व्यवहार गरौँ। यस्तै नै हो आजको मोटिभेसन भन्ने थियो कि आज। हाम्रोतिर अझै नि गाई गोरु यसरी बाँध्ने चलन छ है, यसरी बाँधिन्छ है गोरुहरू त, गाई र गाईको छोरो। म चाहिँ फाइनल्ली गाउँ इन्ट्री भइसकेँ। अनि हाम्रो गाउँघरतिर चाहिँ मकै पनि ठुल्ठुलो भइसकेको छ होइन, हेर्न सक्नुहुन्छ गाउँघरको अवस्था। अनि फेरि पनि पानी पर्ला जस्तो भइसक्यो। आकाशको अवस्था हेर्नुहोस् न कस्तो छ। यो साल त पानी मात्रै छ है क्या हो, जहिले पानी मात्रै पर्छ त हौ गाइज। खास कुरो के हो, दिनदिनै पानी नै पर्ने भयो। ठिकै छ, पानी पऱ्यो नि आफ्नो काम चाहिँ गर्नै पर्छ। म चाहिँ जाँदैछु घर। र अनि यताको मकैहरू हेर्न सक्नुहुन्छ, राम्रो भएको छ, असिना आइरहेछ, असिनाले थिचेछ हल्का हल्का मकैलाई, पातहरू छत्रा छुत्रुङ भएको छ, देख्न सक्नुहुन्छ। तर पनि मकैको बोट चाहिँ राम्रै छ। अब बोट त राम्रै छ क्यारे, कतिको फल्छ त्यो समय आएपछि थाहा हुन्छ। अहिले चाहिँ कुरो के भनेदेखि दिनदिनै पानी परेर हैरान छ क्या हाम्रोतिर है। तपाईँहरूकोतिर पानी परेछ कि नै कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ पानी परेर दिनदिनै एकदमै गाह्रो भइरहेछ है दैनिक जीवन चल्न के। अब पानी पर्छ घाँस काट्न पाइन्न होइन, भैँसी भोगै, भैँसी भोगेपछि दुध दिन्न, अनि फेरि भैँसीले दुध नदिएपछि आफूले खान पाइन्न, यस्तो हुँदैछ है। सो के छ तपाईँहरूकोतिर कमेन्ट गर्न नबिर्सनु होला है त। सो यस्तै भइरहेछ गाउँघरतिर होइन, देख्न सक्नुहुनेछ। अब अगाडि के होला त कमेन्ट गर्नु होला है त। यो चाहिँ पहिला डडेलधुराको पाखा हो, यो पुरै कालै थियो। अब अहिले चाहिँ घाँसहरू पलाएर पुरै हरियाली भइसक्यो है। अनि यता चाहिँ अब मेरो मोबाइलले देखाएको छ कि नै, एउटा चराइ मस्त घुमिरहेछ होइन। के हो यसको नाम थाहा भएन, त्यस मस्त घुमिरहेछ। चिल होला है, चिल हो कि काकाकुली हो, दुइटामा एउटा हो। ठिक छ, अब यो आफ्नो गन्तव्यतिर चलिदियो होइन। हामी चाहिँ हरियाली हेर्दै आफ्नो गन्तव्यतिर म पनि जाँदैछु घर। अब एकछिनमा घर पुगिन्छ है। अरू त के छ र होइन। आजको दिन, आज वैशाखी पूर्णिमा, भ्लग चाहिँ 19 गते आउँछ, भिडियो चाहिँ 18 गते खिचेको हो होइन, वैशाखको 18 गते। आजको दिन कस्तो भयो भने टक्क हुनीकोट भ्यू पोइन्टतिर गएको थिएँ, काम थियो मेरो त्यता यसो हल्का। भ्यू पोइन्टबाट भ्लग सुरु भयो। अनि त्यहाँ के के भयो, भ्यू पोइन्टबाट के के देखिन्छ सबै समेट्ने कोसिस गरेँ। अनि सडनली म माथितिर जान्छु भन्दै थिएँ, मलाई चाहिँ घर आउनुपर्ने भयो क्या। अनि मैले चाहिँ माथितिरको साइडबाट भिडियो खिच्न पाइनँ, त्यसको लागि सरी, फेरि अर्कोचोटि खिच्नेवाला छु। केही छैन, यस्तै हो लाइफ।
सोचे जस्तो कहाँ हुन्छ र होइन। अनि अब चाहिँ म घर जाँदैछु। घर गएपछि के के हुन्छ सकेसम्म भिडियोमा समेट्ने प्रयास गर्छु, बाँकी अगाडि हेर्दै जानु होला है त। यो देखिएको चाहिँ हलहले गाउँ हो होइन। रोड चाहिँ खत्रै छ होइन, त्यता पनि हरियाली छाइसकेको छ होइन। यो यतापट्टिको हलहले, त्योभन्दा परको लुम्दी नै होला, लुम्दी नत्र ढिम्रे गाउँ यस्तै के होला। जस रमाइलो भएको छ आज, यसरी नै बित्यो आजको दिन है। घर जाँदैछु म, यहाँबाट यस्तो दृश्य देख्यो, त्यही भएर कैद गरेर हजुरलाई देखाउन खोजेँ। अनि आज चाहिँ मेरो भिडियोको कस्तो भएछ भने टाउको अलिअलि काटिरहेछ, क्यामेरा एङ्गल नमिलेर हो, त्यसको लागि सरी भन्न चाहेँ है। ल अब अगाडि बढौँ है त। आजको कुनै कुनै भिडियो ब्याक क्यामेराबाट खिचेको भिडियोमा चाहिँ मेरो टाउको यस्तो भएको छ होइन, त्यसको लागि चाहिँ I'm really sorry. अनि मेरो चाहिँ केस पुरै सेतै भएको छ, त्यसको लागि नो वरिज। एज त खासै भएको छैन, तर पनि केस फुल्यो कि मेरो होइन। अब फुलेको केसलाई के गर्न सकियो त, कलर गर्न सकिन्थ्यो, मैले चाहिँ कलर गरेको छैन, मलाई चाहिँ कलर गर्न अड लाग्छ। इनकेस अब त्यस्तो सिचुएसनै आयो भने चाहिँ कलर गर्नुपर्छ, न त चाहिँ मैले कलर नगर्ने निर्णय गरेको छु होइन। अब म आइसकेँ गाउँ, घरतिर आइपुग्नु लागिसकेँ होइन, हिँडिरहेको छु बाटो बाटो होइन। मेरो पछाडि देख्न सक्नुहुन्छ पुरै हरियाली नै हरियाली छ है। अनि अरू त के भनौँ र, म अब एकैछिनमा घर पुग्छु। अनि मेन चिज चाहिँ आज अनि पुलिस र रुकुम पश्चिमको एकदम भाइटल गेम, फाइनल पुग्नुको लागि लास्ट म्याच हो लिगको होइन। आजको गेम चाहिँ बहुत रमाइलो हुनेवाला छ, त्यो चाहिँ छुटाउनु भएन मैले होइन। अब गएर हेर्ने हो, हेर्ने त मोबाइलमा हो, डिजियो एप्समा। अब जाउँ अगाडि, घर पुगेपछि भेटौँला है त। हाम्रो गाउँको अहिलेको डेन्जर कुकुर हो होइन, अनर चाहिँ यो हो रिदम राणा, सेम ड्याड जस्तै देखियो आज त। अहिले मलाई टोक्छ कि क्या हो, उता लैजाऊ डरला। कता लिएर हिँडिस् त नि तैँले कुकुर?
त्यत्तिकै तल हिँड्ने।
तास खेल्ने होस् क्या हो?
होइन।
ल यो चाहिँ खतरा कुकुर है अहिलेको कन्टेक्समा, अनर चाहिँ यही हो है। ल अब चाहिँ घर जानुपर्छ है। अहिलेको भाइरल डान्सर हो, मेरो सर्ट्समा पनि यसको भाइरल डान्स आइरहेको छ होइन, मेरो सर्ट्स चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अहिलेको भाइरल डान्सर, अहिले टायर खेल्दैछ होइन, देख्न सक्नुहुन्छ viral dancer on the way. ल भाइरल डान्सर मजा गरिरहेछ यहाँ, भाइरल डान्सर डान्स चाहिँ यसको बवाल छ है त गाइज। अल राइट गाइज, आजको दिन चाहिँ यस्तै भयो। ब्याकग्राउन्डमा बाख्रा गरेर आएको छ, यसलाई इग्नोर गर्नु होला। उताबाट आइयो, घर आएपछि चाहिँ केही काम भएन कि, खालि त्यही मोबाइल मात्रै हेर्ने भयो। अनि त्यो भलिबल लाइभ हेर्नु थियो रुकुम पश्चिम र नेपाल पुलिसको। रुकुम पश्चिमले 3-1 सेटमा जितेर सायद फाइनलै होला अब होइन, टिपटप हेल नेपालसँग। बधाई छ रुकुम पश्चिमलाई। अनि हाम्रो गाउँघर चाहिँ यस्तो देखिएछ आज। आज चाहिँ धेरै दिनपछि पानी परेन, पानी पर्ला पर्ला जस्तो छ आकाश त देख्न सक्नुहुन्छ, तर पानी परेन, त्यसको लागि म खुसी छु। अनि हाम्रो गाउँघरतिर मकैहरू कति ठुल्ठुलो भइसक्यो देख्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो कुल मन्दिर हो होइन, यो चाहिँ मेरो गाउँ, म हुर्केको गाउँ। ठिक छ, अब आजको लागि भ्लग यति नै भयो। अब भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन हेरेर प्रतिक्रिया दिनु होला। हजुरहरू पनि हुनीकोट भ्यू पोइन्ट घुम्न आउन चाहनुहुन्छ भने स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजारबाट अब 5 किलोमिटर मात्रै टाढा छ, एकचोटि आएर घुमेर इन्जोय गर्नु होला है त। ल यति भन्दै आजको लागि भ्लग यहीँ एन्ड हुन्छ। See you next vlog, till then सबैजनालाई बाई बाई, सी you, Har Har Mahadev.